असम नेपाली साहित्य सभा कामरूप जिल्ला समितिको छैठौं त्रिवार्षिक अधिवेशन गुवाहाटीको बडागाउँ नेपाली विद्यालय प्राङ्गणमा 18 अगस्त आइतबारको दिन सम्पन्न हुन्छ। डाक्टर कालिदास शर्माको सभापतित्वमा अनुष्ठित भएको अधिवेशनमा पुरानो समिति भङ्ग भएपछि दुर्गा नारायण शर्मालाई सभापति र यगराज छेत्रीलाई मूल सचिवको दायित्व प्रदान गरेर एउटा दर्बिलो जिल्ला समिति गठन हुन्छ। सोही सभामा अनेसासका केन्द्रीय सभापति दुर्गा खतिवडा, पर्यवेक्षक कृष्णलाल शर्मा, साहित्यकार ज्ञानबहादुर छेत्री, नव सापकोटा, डाक्टर देवेन सापकोटा, पुरुषोत्तम उपाध्याय, ढकाराम काफ्ले, जनकराज उपाध्याय, विकास छेत्री, तृष्णा शर्मा, रञ्जिता भट्टराई, कमला प्रधान, ज्योति सापकोटा, गणेश छेत्री, ज्योति सापकोटा लामा, फिराक गोर्खाली, गदाधर शर्मा, मुन्नी सापकोटा, लक्ष्मी सुवेदी लगायत कामरूप जिल्लाका विभिन्न भेगबाट धेरैजना गण्यमान्य व्यक्तिको उपस्थिति रहेको थियो। असम नेपाली साहित्य सभा कामरूप जिल्ला समितिको छैठौं त्रिवार्षिक अधिवेशन गुवाहाटीको बडागाउँ नेपाली विद्यालय प्राङ्गणमा 18 अगस्त आइतबारको दिन सम्पन्न हुन्छ। डाक्टर कालिदास शर्माको सभापतित्वमा अनुष्ठित भएको अधिवेशनमा पुरानो समिति भङ्ग भएपछि दुर्गा नारायण शर्मालाई सभापति र यगराज छेत्रीलाई मूल सचिवको दायित्व प्रदान गरेर एउटा दर्बिलो जिल्ला समिति गठन हुन्छ। सोही सभामा अनेसासका केन्द्रीय सभापति दुर्गा खतिवडा, पर्यवेक्षक कृष्णलाल शर्मा, साहित्यकार ज्ञानबहादुर छेत्री, नव सापकोटा, डाक्टर देवेन सापकोटा, पुरुषोत्तम उपाध्याय, ढकाराम काफ्ले, जनकराज उपाध्याय, विकास छेत्री, तृष्णा शर्मा, रञ्जिता भट्टराई, कमला प्रधान, ज्योति सापकोटा, गणेश छेत्री, ज्योति सापकोटा लामा, फिराक गोर्खाली, गदाधर शर्मा, मुन्नी सापकोटा, लक्ष्मी सुवेदी लगायत कामरूप जिल्लाका विभिन्न भेगबाट धेरैजना गण्यमान्य व्यक्तिको उपस्थिति रहेको थियो।